साथीहरू, तपाईहरुलाई आज पनि म एउटा कहानी सुनाउँछु, अन्तिमसम्म सुनेर साथ दिनुहोला है त। पहिला जमानामा गाई भैँसीहरू बन्डाला लिने चलन हुन्थ्यो अरे। त्यहाँ बन्डाला गएको बेलामा केटा र केटीको लभ परेछ। त्यसपछि तिनीहरू घरमा आएछन् र विवाह गरेछन्। अनि त्यो बुढीको पेटमा चाहिँ बच्चा बसिसकेको थियो अरे। त्यो बुढालाई चाहिँ थाहा थिएन कि बुढीको पेटमा बच्चा छ भन्ने थाहा थिएन। अनि बुढाले भनेछ, बुढी म चाहिँ अब इन्डियातिर जान्छु, यो गाई भैँसी चराएर मात्रै हुँदैन, पैसा कमायो भने हामीलाई जिन्दगीमा केही सहज होला, म जान्छु भनेछ। बुढीले जानुहोस् त भनेर चाहिँ टिका सिका लगाएर पठाइछ होइन। अब पठाइसकेपछि 10 महिनापछि चाहिँ घरमा छोरो जन्मेछ। अब त्यो बुढाले चाहिँ, बुढो जान त गयो, बुढाले चाहिँ केही खबर पठाएन, म यहाँ छु त्यहाँ छु अब केही भन्ने केही समाचारै पठाएन छ। त्यो बुढो चाहिँ त्यहाँ इन्डियातिरै हराएछ होइन, उताकै दुनियाँमा भुलो छ। अनि त्यसपछि त्यो घरमा आँदै छोरो ठुलो हुँदै हुँदै गएछ। त्यस्तो गर्दा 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 15-16 वर्ष कटिसकेछ, त्यो बुढाको केही समाचार आएन अरे क्या, घर भुलिहाल्छ त्यसले। अनि त्यसपछि कता गाउँना मान्छेले त्यसको बुढालाई भेटाएछन् र भनेछन्, अनि तँ यत्रो वर्षसम्म यहाँ इन्डियामै भुलिस् त, घरमा तेरो घर परिवारलाई केही सम्झिनस्, तेरो बुढी अहिलेसम्म घरमा तँलाई कुरेर बसिराखेकी छन्, तँ घरमा जानुपर्छ, जा घरमा भनेर चाहिँ त्यसलाई सम्झाएछन्। त्यसपछि हुन्छ म जान्छु भनेछ। अनि त्यति बेलासम्म फोन नगरेको अरे, त्यही बेलुका फोन गरेछ। अब गाउँलेले सम्झाउँदाखेरिमा फोन गरेछ बेलुका। अनि बुढीलाई भनेछ, सँगसँगै भात खान्थ्यौँ पहिला के लडीका पातमा, एक्लै दिन काटेकी छौ कि कोही राखेछौ साथमा भनेर चाहिँ बुढाले भनेछ। त्यसपछि बुढीले भनेछ, एक्लै छु जनाल्या धोती, एक्लै छु भात खाने, राजाको रौत्यालो छाया, बाबुको थात खाने भनेछ। अब तिम्रो रौत्यालो छोरो छ, अरू को हुन्थ्यो र मेरो साथमा भनेर चाहिँ बुढीले भनेछ। अनि त्यसपछि भोलिपल्ट चाहिँ त्यो हिँड्नु छ होइन। त्यहाँदेखि हिँड्दाखेरिमा बाटोमा चाहिँ एउटा ज्योतिष भेटियो छ। अनि ज्योतिषलाई हेराएछ, गुरुजी गुरुजी मेरो ग्रह दशा कस्तो छ हेरिदिनुहोस् भनेर चाहिँ त्यो ज्योतिषलाई भनेछ। अनि त्यसपछि चाहिँ त्यो ज्योतिषले भनेछ, तिम्रो ग्रह दशा चाहिँ सबै ठिकै छ, आज तिमी जुन ठाउँमा बास बस्छौ त्यो ठाउँमा तिमीलाई गुन्दी ओछ्याउँछन्, त्यो गुन्दीमा नबस्नु, गुन्दी चाहिँ सर्काएर बस्नु भनेर चाहिँ त्यो गुरुजीले भनेछ। त्यसपछि त्यो बेलुका बास बस्ने ठाउँमा आएछ र त्यो गुन्दी ओछ्याएका थिए अरे, त्यो गुन्दी सर्काएर बसेछ। त्यो गुन्दीका आँता त अरे सारा आँताटी किला अरे, त्यहाँ चुलेसीका धार, आँसीका पहाड के हुन् के हुन् यस्तो ठडाएका थिए अरे क्या, किनकि त्यो मर्ला अनि त्यसको ल्याए सामान आफू लिउँला भनेर क्या। त्यसपछि त्यसले सोचेछ, ओहो आज मैले गुरुजीलाई नहेराएको भइदिए त आज म मर्ने थिएँ, गुरुजीलाई हेराएर चाहिँ ठिक गरेछु भन्ने सोचेछ। अनि भोलिपल्ट त्यहाँदेखि हिँड्छ, फेरि अर्को ठाउँमा अर्को ज्योतिष भेटिएछ। अनि त्यो ज्योतिषलाई फेरि हेराएछ, गुरुजी गुरुजी मेरो घरमा के कस्तो छ हेरिदिनुहोस् भनेर हेराएछ होइन। त्यसपछि त्यो गुरुजीले भनेछ, तिम्रो घरमा सबै ठिकै छ, तिमी घरमा पुगेपछि तिम्रो चाहिँ पहिलाको रिस चाहिँ थाम्नु है, रिसलाई कन्ट्रोल गर्नु, त्यो रिसलाई पोख्नुहुन्न, कन्ट्रोल गर्नु भनेछ होइन। कन्ट्रोल गरेपछि तिमीलाई फाइदा हुनेछ, नभए तिमीलाई घाटा हुनेछ, रिसलाई कन्ट्रोल गर्नु भनेछ। त्यसपछि त्यो अनि घरमा आएछ, त्यो बेलुका घरमा आएछ। त्यो बुढी र छोरो चाहिँ सुतेका थिए अरे क्या, बरन्डामा ओछ्यान सोछ्यान लगाएर सुतेका थिए अरे। अब आमा छोरा त सुन्ने भइगए। अनि त्यसपछि त्यो अरे यति लामो चक्कु ल्याएर आएको थियो अरे, त्यो छोरालाई अरे काटिदिन्छु यही राँडीका छोरालाई, को मेरो जोइया काखुन सुन्ने भनेर चाहिँ अरे यस्तै 3 चोटि खुकुरी सत्यायो अरे। अनि त्यसपछि अरे त्यो झ्याप्प सम्झेछ, माथि ज्योतिषको कुरा सम्झेछ, ज्योतिषले त मलाई घरमा गएर चाहिँ पहिला रिस कन्ट्रोल गर्नु भनेको थियो, ओहो मैले रिस कन्ट्रोल गर्नुपर्छ भनेर चाहिँ त्यो चक्कु सक्कु फालेछ। अनि बुढीलाई उठाएछ, को यो सुतिया भन भन्दैछ। बुढीले भनेछ, यो हाम्रो छोरा हो, हजुर जानुभन्दा पहिला 1 महिना पहिला हाम्रो पेटमा मेरो पेटमा बच्चा थियो, हजुरलाई थाहा थिएन, मैले भनेको थिएन, यो चाहिँ हाम्रै छोरो हो भनेर चाहिँ बुढीले भनिछ होइन। अनि त्यसपछि ओहो आज म त आफ्नो छोरालाई मारिदिन्थेँ, आज ज्योतिषलाई बाटोमा हेराएर आएको थिएँ र पो भयो, त्यो ज्योतिषको कुरा सम्झेर पो मैले हानेन, नभए म आज मारिदिन्थेँ यसलाई भनेछ होइन। अनि त्यसपछि अनि अब कहिले कहिले कसो ज्योतिषका कुरा पनि सही हुन्छन् क्या, सबै कुरा सही नभए पनि। तपाईँहरू पनि ज्योतिषका कुरा सही मान्नु होला कहिले कसो। अब त्यहीको सबै कुरा मिलेको थियो क्या। तपाईँहरूलाई कस्तो लाग्यो यो कहानी भन्नु होला है त।